सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। सरकारद्वारा 2 दिनमै 5 अध्यादेश छिटो सुधार गर्नको लागि अध्यादेशको बाटो रोजेको रासोपाको ठहर। अध्यादेश फिर्ता लिन नेपाल बार एसोसिएसनको माग अघि बढाए प्रतिवाद गर्ने एमाले संसदीय दलका नेता थापाको भनाई।
यो अलोकतान्त्रिक, असंवैधानिक र असंसदीय छ भनेर हामीले भनेका छौँ। त्यही कारण हामीले यसको आज हामीले विरोध गरेका छौँ। हाम्रो यो विरोध जारी रहन्छ।
काठमाडौँ सहित देशका विभिन्न स्थानमा हावाहुरी सहित वर्षा, राति पूर्वतिर पर्ने सम्भावना, यात्रा गर्दा सतर्कता अपनाउन आग्रह।
अब हावाहुरीबाट चाहिँ क्षति यति भएको भन्ने खालको डेटा चाहिँ आइसकेको छैन। अब यो विशेष गरी पहिरोकै कुरा गर्दाखेरि पनि अब पानी परिसकेपछि चाहिँ पहिरो जाने, विशेष गरी पहाडी क्षेत्रमा चाहिँ पहिरो जाने सम्भावना हुन्छ।
सुकुम्बासीको विवरण मागेर स्थानीय निकायलाई पत्राचार गरेको बारेमा सेनाले आफ्नो स्पष्टीकरण दियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा पोषण लेखाजोखा अभियान सञ्चालन, कुपोषण भएकालाई तयारी उपचारात्मक खाना निशुल्क।
समयमै पहिचान, सही उपचार, कुपोषण मुक्त पुस्ताको आधार भन्ने नाराका साथ यो अभियान सञ्चालन गर्न लागेको हो।
र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत आज भएको खेलमा नेपाल ओमानसँग पराजित।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
हावाहुरीको समय एक संवेदनशील समय हो। यस अवधिमा अचानक आउने तीव्र हावा र वर्षाले भौतिक संरचना र कृषिमा क्षति पुर्याउन सक्छ। त्यसैले स्थानीय तहदेखि सर्वसाधारणसम्म सबैले पूर्व तयारी र सचेतना बढाउन आवश्यक छ। समयमै मौसमको सूचना लिनु र सुरक्षित स्थानमा बस्नु जस्ता सामान्य उपायले ठूलो जोखिम घटाउन सक्छ। समन्वय, सजगता र जिम्मेवारीपूर्ण व्यवहारले मात्र हावाहुरीको प्रभाव न्यून गर्न सकिन्छ। अब खबर सुशीला श्रेष्ठबाट।
सरकारले 2 दिनमै 5 अध्यादेश राष्ट्रपति समक्ष सिफारिश गरेपछि राजनीतिक बहस तीव्र बनेको छ। सरकारले हिजो र अस्ति गरी 5 अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिश गरेको हो। तीमध्ये संवैधानिक परिषद सम्बन्धी ऐन, सहकारी ऐन, स्वास्थ्य विज्ञान प्रतिष्ठान, केही नेपाल कानून संशोधन तथा विश्वविद्यालय सम्बन्धी अध्यादेश रहेका छन्। यस विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहित अन्य दलहरूले कड़ा आपत्ति जनाएका छन्। दलहरूले ती अध्यादेश जारी नगर्न राष्ट्रपति समक्ष आग्रह गरेका छन्। प्रतिपक्षी दलहरूले यसलाई संसद छल्ने प्रयास भन्दै आपत्ति जनाएका हुन्। सिंहदरबार स्थित संसदीय दलका कार्यालयमा बसेको प्रतिपक्षीहरूको बैठकले अध्यादेशहरू तत्काल जारी नगर्न राष्ट्रपतिलाई अनुरोध गर्ने निर्णय गरेको हो। बैठकमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलका नेताहरू सहभागी थिए। बैठकपछि प्रतिक्रिया दिँदै नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा।
सदनलाई चाहिँ स्थगित गरेर चाहिँ यो अध्यादेश जारी गरिएको छ। किनभने सदन भनेको यो ऐन बनाउनको निम्ति सदनको मुख्य भूमिका भनेकै ऐन निर्माण गर्ने हो, ऐन कानून बनाउने हो। चाहिँ सरकारले ऐन कानून बनाउने होइन, चाहिँ सरकारले त ऐन कानूनहरूलाई कार्यान्वयन गर्ने हो। चाहिँ त्यसकारण त्यो कार्यपालिका हो। चाहिँ त्यसकारण अहिले सरकारले जो कदम उठाएको छ यो ऐन निर्माण गर्ने, यो आफै नै व्यवस्थापिकाको अधिकार क्षेत्रलाई अतिक्रमण गरेर आफैले नै ऐन बनाउने ढंगले जो कदम उठाएको छ यो अलोकतान्त्रिक, असंवैधानिक र असंसदीय छ भनेर हामीले भनेका छौँ। त्यही कारण हामीले यसको आज हामीले विरोध गरेका छौँ। हाम्रो यो विरोध जारी रहन्छ।
यसैबीच अध्यादेश फिर्ता लिन कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनले माग गरेको छ। एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाद्वारा जारी विज्ञप्तिमा संवैधानिक सर्वोच्चता, विधिको शासन, शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त, मानवाधिकार, लोकतन्त्र, स्वतन्त्र समक्ष एवं निष्पक्ष न्यायपालिकाको निमित्त सदैव पहरेदारी गर्दै आइरहेको उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले छिटो काम गर्नका लागि अध्यादेशको बाटो रोजेको स्पष्ट पारेको छ। संसदीय दलको अनौपचारिक बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रक्रियामा जाँदा लामो समय लाग्ने भएकाले छिटो छरितो बाटो रोजेको बताउनुभयो। यसमा कसैको स्वार्थ नभएको भन्दै त्यसलाई अतिरञ्जित गर्न नमिल्ने बताउनुभयो। कानून बनाउने विषयमा यसअघि 3 देखि 4 महिना न्यूनतम।
समय लाग्ने भन्दै जनताको अपेक्षा अनुसार सरकारले काम गर्ने उहाँको भनाइ छ।
अध्यादेशबाट कसैलाई चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा समूहलाई, कुनै एउटा पार्टीलाई लाभ पुग्ने भन्दा पनि चाहिँ यो झन्झटिलो प्रक्रियाहरूबाट चाहिँ अगाडि बढ्ने सन्दर्भमा सरकारले अलिकति छरितो गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्ने गरी गरेको हो भन्ने कुरा छ। अहिले यो अर्को सँगसँगै अब अहिलेको चाहिँ सरकारले बजेट निर्माणको चरणमा छिरिराखेको कारणले गर्दाखेरि ती चिजहरूमा पनि छलफल भएको छ। धेरै कुराहरू आज छलफलमा नियत सफा छ, छरितो काम गर्नुपर्ने।
सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ आयोग गठन गर्नुको कारण माग गरेको छ। सम्पत्ति जाँचबुझ आयोग गैर कानूनी भएकाले त्यसको बदर हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। त्यस्तै मुद्दालाई अग्राधिकार प्राथमिकतामा राख्ने आदेश पनि दिइएको छ। सार्वजनिक पदमा भएका व्यक्तिको सम्पत्ति जाँचबुझ गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोग र त्यसबाहेक राज्यका अरू नियमित निकाय रहेको दावी सहित ती निकायको कार्यक्षेत्र जुझ्ने गरी समानान्तर आयोग गठन भएकोमा प्रश्न उठाउँदै रिट निवेदन दर्ता भएको थियो। सुकुम्बासीको विवरण मागेर स्थानीय निकायलाई पत्राचार गरेको बारेमा नेपाली सेनाले आफ्नो प्रष्टीकरण सार्वजनिक गरेको छ। मनसुनको समयमा हुन सक्ने सम्भावित विपदका घटनामा सुरक्षा फौज तैनात भएर उद्धार र राहत वितरण तथा पुनर्स्थापनाको कामलाई सहज बनाउन विवरण माग गरिएको सेनाले जिकिर गरेको छ। जनसम्पर्क तथा सूचना निर्देशनालयले विज्ञप्ति जारी गरेर राहत उद्धार पुनर्स्थापनालाई सहज बनाउने उद्देश्यका साथ सम्भावित जोखिम नक्साङ्कन गर्न तथ्याङ्क अद्यावधिक गर्ने काम गरिएको जानकारी गराएको छ। आज राति लुम्बिनी प्रदेशदेखि पूर्वी तराईका जिल्लामा हावाहुरी सहितको पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। विभागका अनुसार हाल बागमती र गण्डकी प्रदेशका केही स्थान तथा कोशी, मधेस, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित पानी परिरहेको छ। आज साँझ भने काठमाडौँ उपत्यका सहित तराईका जिल्लाहरूमा ठूलो हावाहुरी सहित पानी परेको थियो। मौसम प्रणाली पूर्वतिर सर्दै गएको र नयाँ प्रणालीहरू पनि विकास भइरहेकाले अझै पानी पर्ने सम्भावना रहेको विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले सीआईएनसँग बताउनुभयो।
देशको अधिकांश भूभागहरूमा वर्षा भइरहेको अवस्था छ हैन। विशेष अहिले चाहिँ हाल चाहिँ यो तराई क्षेत्रमा चाहिँ चितवनतिर यतापट्टि सिमराको साइडमा चाहिँ वर्षा भइरहेको अवस्था छ हैन, मकवानपुर साइडहरूमा त्यसरी बुझ्नुपर्छ। अब विशेष गरेर यो लुम्बिनी प्रदेशदेखि चाहिँ के अरे पूर्वी तराईसम्म अधिकांश भूभागहरूमा चाहिँ वर्षा हुने देखिन्छ राति पनि हैन। भोलि बिहिबार भयो हैन, भोलिको हकमा चाहिँ हाम्रो पहाडी भूभागहरूमा विशेष गरेर बेलुकाको समयमा चाहिँ वर्षा आउन सक्ने देखिन्छ। बिहानको समयमा केही खुल्ने देखिन्छ भने अब पर्सि पनि त्यत्तिकै रहने देखिन्छ। भन्नुको मतलब अहिले यो समयमा चाहिँ प्री मनसुन एक्टिभिटिज भन्छौँ हामी हैन। मनसुनभन्दा अगाडिको समय अलिकति केही न्यून चाप स्थानीय वायु पनि सक्रिय भएको, साथसाथै पश्चिम वायुको प्रभावले पनि यो हप्तालाई चाहिँ मौसममा चाहिँ केही गडबडी अथवा भनौँ न मौसम चाहिँ ब्याडोत्तरको रूपमा रहेको छ। यसले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ चट्याङहरू पर्ने, हुरी बतासहरू चल्ने पनि देखिन्छ होइन। अलिकति बेलुकाको समयमा चाहिँ यस्तो हुने देखिन्छ। त्यसो हुनाले काहीँ ठाउँमा चाहिँ तराईका क्षेत्रमा चाहिँ हावाहुरी पनि चल्ने, आज रातिको हकमा पनि त्यस्तो हावाहुरी चल्न सक्ने देखिन्छ। त्यो हुनाले अलिकति हामी सचेत भएर बस्नुपर्ने हुन्छ। चट्याङहरू पर्ने, गड्याङहरू हुन सक्छ होइन। एक्कासी चाहिँ खोलामा चाहिँ पानीको बहाव बढ्न सक्ने हुन सक्ने देखिन्छ है। यी कुराहरू नै हो, यही नै भन्न चाहन्छु हजुर। काठमाडौँमा पनि अहिले चाहिँ वर्षा केही अगाडि चाहिँ धेरै नै वर्षा भएको छ होइन। अब अलिकति तुरुन्तै चाहिँ वर्षा भएर फेरि अहिले के रुकेको अवस्था छ। बिस्तारै यो प्रणाली चाहिँ पूर्वतिर सर्ने क्रममा रहेको हुनाले चाहिँ काठमाडौँ केही रुकेको अवस्था छ। फेरि बेलुका चाहिँ केही हुनसक्छ। बिहान पख चाहिँ मौसममा खुलेर जान्छ, दिउँसो पनि केही चाहिँ रुक्छ भने बिस्तारै बेलुकातिर फेरि भोलि पनि वर्षा हुन सक्ने देखिन्छ काठमाडौँको हकमा।
हावाहुरीसहित पानी पर्ने पूर्वानुमान गरिएकाले सर्वसाधारणलाई सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। थप जानकारीका लागि सम्बन्धित निकायको वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत अपडेट हेर्न अनुरोध गरिएको छ। यसैबीच काठमाडौँ सहित विभिन्न क्षेत्रमा पानी र हावाहुरीसँगै देखिएको खराब मौसमका कारण हवाई उडान समेत प्रभावित भएको छ। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा भएको प्रतिकूल मौसमका कारण त्रिभुवन विमानस्थलको आन्तरिक तर्फको उडान प्रभावित बनेको विमानस्थल प्रशासनले जनाएको छ। सिमरा, पोखरा, विराटनगर र भैरहवाको उडानमा केही ढिलाइ भएको थियो।
बाढ़ी र पहिरोका कारण प्रभावित क्षेत्रहरूमा उद्धार तथा सहयोगका लागि नेपाली सेनाले 28 भन्दा बढ़ी स्थानमा उद्धार टोली तैनाथ गरेको छ। आवश्यक उपकरणसहित खटिएका टोलीहरूले सम्भावित क्षति न्यूनीकरण र आपतकालीन उद्धारको काम गरिरहेको नेपाली सेनाले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पोषण लेखाजोखा अभियान सञ्चालन गरेको छ। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूको पोषण अवस्था जाँच गरी शीघ्र कुपोषणको समयमै पहिचान र उपचार गर्ने उद्देश्यले अभियान सञ्चालन गरेको हो। अभियान अन्तर्गत महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका वा नजिकैको स्वास्थ्य संस्था मार्फत बालबालिकाको पाखुराको मध्य भागको घेरा नापेर पोषणको स्थिति पत्ता लगाइन्छ र कुपोषण देखिएका बालबालिकालाई बहिरङ्ग उपचार केन्द्र मार्फत तयारी उपचारात्मक खाना निशुल्क उपलब्ध गराउने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो।
समयमै पहिचान, सही उपचार, कुपोषण मुक्त पुस्ताको आधार भन्ने नाराका साथ यो अभियान सञ्चालन गर्न लागेको हो। यसको मुख्य उद्देश्य 6 महिनादेखि 59 महिनाका बालबालिकामा पोषणको लेखाजोखा गर्ने, जसमार्फत चाहिँ यदि कहीँ कतै शीघ्र कुपोषण रहेछ भने त्यसको पहिचान छिटो हुन सकोस् र त्यही पहिचान पश्चात तुरुन्तै चाहिँ भन्नाले उपचार पनि गर्न सकियोस् भन्ने चाहिँ मेन यसको चाहिँ उद्देश्य हो।
साझा खबरमा अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत आज भएको खेलमा नेपाल ओमानसँग पराजित भएको छ। ओमानले दिएको 306 रनको लक्ष्य पछ्याएको नेपालले 36.5 ओभरमा 7 विकेट गुमाएर 155 रन बनाउँदा वर्षा भएपछि खेल रोकिएको थियो। त्यसपछि वर्षा नरोकिएपछि डीएल पद्धति अनुसार नेपाल 102 रनले पराजित भएको हो।
सुशीला श्रेष्ठ। पाल्पाको निस्ती गाउँपालिकामा बालबालिकाकै सक्रियतामा घट्दै बालविवाह।
हामीले हाम्रो गाउँ समुदायमा चाहिँ सिकाइरहेका छौँ। यस्ता क्रियाकलापहरूले गर्दाखेरि चाहिँ समाजमा एकदमै राम्रो प्रभाव ल्याइरहेको छ।
विद्यार्थी र स्थानीय सरकारको सहकार्य प्रभावकारी रिपोर्टसँगै बजारमा केरा महँगियो, तर किसानले बिचौलियाका कारण पाएनन्। विशेष कुराकानी लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाईहरूलाई मलद्वारबाट रगत आउने, दुख्ने, पिपाउने, मासु पलाउने जस्ता समस्याहरू छन्? यदि छन् भने त्यो पाइल्स, फिसर, फिस्टुला मात्र नभई क्यान्सर भएको पनि हुन सक्छ। त्यसैले समयमै चेक जाँच गराई ढुक्क हुनुहोस्। यही बैशाख 19 गते शनिबारका दिन पाइल्स, फिसर, फिस्टुला सम्बन्धी रोगको विशेषज्ञ डाक्टर मदन भण्डारी काठमाडौँबाट दाङको अष्टाङ्ग आयुर्वेद सेन्टर सल्यान रोडमा आउनुहुने भएकाले समयमै नाम दर्ता गराई चेक जाँच गराउनुहोस्। बिरामी चेक जाँच हुने मिति बैशाख 19 गते शनिबार। थप जानकारीका लागि अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5, सल्यान रोड, दाङ, नेपाल टेलिकमको ठिक पश्चिमतर्फ। फोन नम्बर 082 523 123 र मोबाइल नम्बर 9868605172। स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो। समयमै जाँच गरौं, स्वस्थ रहौं।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
र खेतमा काम गर्ने मानिसको स्वास्थ्यमा पनि गम्भीर असर पार्छ।
छ्वाली, पराल र मकैको ढोडबाट बायोग्यास, कम्पोस्ट मल, पशु आहार र इन्धन ब्रिकेट बनाउन सकिन्छ।
नमस्कार नमस्कार, कस्तो राम्रो विषयमा कुरा गरिराख्नु भएको नि तपाईँहरू।
ए, जनप्रतिनिधि नानी पनि आउनु भएछ नि।
हो नि, यसमा सरकार, उद्योगी र सहकारी मिलेर किसानलाई तालिम, अनुदान र बजारको व्यवस्था पनि गर्दैछन् नि।
ओहो, धन्यवाद नानी। अब त म जलाउँदै जलाउँदिन। अवशेष त मेरो धन रहेछ नि।
बाली अवशेष जलाउँदा धुवाँ, प्रयोग गर्दा आमदानी र स्वस्थ भविष्य।
बाली अवशेष नजलाऊ, वातावरण र स्वास्थ्य जोगाऊ।
एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड, राष्ट्रिय कृषक समूह महासंघ नेपाल र सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा जनहितका लागि जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। पाल्पाको निस्ती गाउँपालिकामा कुनै समयमा उल्लेख्य संख्यामा बालविवाहका घटना हुन्थे। बालविवाहको उच्च जोखिममा रहेको त्यस क्षेत्रमा अहिले विद्यार्थी, विद्यालय र स्थानीय सरकारको संयुक्त प्रयासमा बालविवाह घट्दैछ। सामाजिक परिवर्तनमा सरोकारवाला निकाय एकजुट भएका छन्।
यो गीत पाल्पाको निस्दी गाउँपालिका 4 मित्यालमा रहेको गौरी शंकर माध्यमिक विद्यालयका विद्यार्थीहरूले आफ्नै शब्द र लयमा रचना गरेका हुन्। हिजो आज विद्यार्थीहरू बाल विवाह विरुद्धका गतिविधि हुँदा यो गीत प्राथमिकताका साथ गाउने गरेका छन्। गाउँपालिका समुदाय र विद्यालय बीचको सहकार्य बढाउने योजनाका साथ बाल मेला आयोजना गरेको छ। बाल मेलामा सहभागी कक्षा 9 मा अध्ययनरत सृष्टि सुनारी मगर।
आज चाहिँ हाम्रो यहाँ मिनी बाल मेलाको चाहिँ अवसरमा चाहिँ यहाँ सानो सडक नाटकहरू तथा प्रदर्शनहरू चाहिँ यहाँ क्रियाकलापहरूले चाहिँ हामीले पनि सिकेका छौँ र हामीले हाम्रो गाउँ समुदायमा चाहिँ सिकाइरहेका छौँ। यस्ता क्रियाकलापहरूले गर्दाखेरि चाहिँ समाजमा एकदमै राम्रो प्रभाव ल्याइरहेको छ।
गाउँपालिकाले पटक पटक बालमेला, सडक नाटक र पालिका स्तरमा बाल विवाह न्यूनीकरणका लागि विभिन्न कार्यक्रम गर्न थालेपछि यहाँ पछिल्लो वर्षमा बाल विवाह हुने क्रम घट्दो अवस्थामा छ। गौरी शंकर माध्यमिक विद्यालयका प्रधानाध्यापक केश बहादुर सुनारी।
कि अब विद्यालय बीचमा छोड्नेदेखि लिएर अब विवाहका कुराहरू त्यस्तो छैन। अहिले बाल विवाह गर्यो भने तिनीहरूलाई चाहिँ अब बीचमा छुटाउनेदेखि लिएर अहिले सचेतनाका कुराहरू जस्तै अब विभिन्न सडक नाटकहरू प्रदर्शनी अहिले भइरहेको छ जुन बालमेला कार्यक्रममा त्यहाँ चाहिँ अब सचेतनामूलक जुन बाल विवाह अन्तको लागि भनेर जुन बाल नृत्य प्रतियोगिता पनि भएको छ र त्यसले गर्दा हिजोको दिन र आजको दिनमा केही फरक चाहिँ छ।
निस्दी गाउँपालिकाले बाल विवाह विरुद्धको अभियानलाई प्राथमिकतामा राखेर बजेटको पनि व्यवस्था गरेको जनाएको छ। बजेटमा लक्षित वर्गका कार्यक्रम, किशोरीहरूको आत्मरक्षा र सचेतनामा जोड दिएको छ। निस्दी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पूर्णबहादुर चितौरे।
बाल मैत्री स्थानीय शासन कार्यान्वयन भइसके पश्चात चाहिँ यहाँनिर त्योसँग सम्बन्धित फोकल पर्सनहरू वडामा चाहिँ बाल मैत्री सहजकर्ता, त्यसपछि हाम्रो पालिकामा चाहिँ बाल कल्याण अधिकारी राखेर एउटा जनशक्ति त्यसरी व्यवस्थापन छ भने त्यो लगायत अन्य कार्यक्रमहरू गरेर झन्डै पालिकाको चाहिँ करिब 10-15% जति बजेट भनौँ न डाइरेक्ट त्यो चाहिँ छ, तर अप्रत्यक्ष रूपमा फेरि अन्य कार्यक्रमहरू जोडिएर फेरि त्यसमा चाहिँ सहयोग भएको अवस्था छ।
गाउँपालिकाका अनुसार निस्दीमा 2079मा 276 जोडीले बाल विवाह गरेका थिए भने 2082 सालमा बाल विवाह गर्ने जोडीको संख्या 6मा झरेको छ। 2083 सालभित्र बाल मैत्री तथा बाल विवाह मुक्त गाउँपालिका घोषणा गर्ने योजना बनाइएको गाउँपालिकाका अध्यक्ष मुक्तबहादुर सारूको भनाइ छ।
यसभन्दा अगाडिको जे जति विभिन्न किसिमको उमेर नपुग्ने खालको विवाह हुने संस्कार थियो, चलन थियो, त्यसलाई अन्त्य गरेर अहिलेको परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामीले बाल विवाहलाई न्यूनीकरण मात्र होइन, यसलाई नमेट पार्ने गरी आगामी 83 सालसम्ममा घोषणा गर्ने गरी हामी अगाडि बढिरहेका छौँ।
2079 देखि निरन्तर सञ्चालित विभिन्न अभियानका कारण निस्दीमा अहिले उमेर नपुग्दै घरजम गर्नेको संख्यामा कमी आएको छ। समाजमा रहेको बालविवाह लगायतका गलत परम्पराको अन्त्यका लागि विद्यार्थीहरूलाई सचेत र सक्रिय बनाउन थालिएपछि यसको सकारात्मक प्रभाव परेको सरोकारवालाहरूको बुझाइ छ। भुवन रायमाझी, CIN, रेडियो मुक्तिनाथ, पाल्पा।
साझा खबरमा अब हेलो CIN सन्तोषी रावलबाट।
म गङ्गे अधिकारी, दैलेखको ढुङ्गेश्वर गाउँपालिकाबाट। हाम्रो यो गाडीमा यातायात गर्ने बेला चाहिँ गाडीभित्र टन्न सामान हुन्छ अनि सिटभन्दा बढी यात्रुहरू भएका हुन्छन्। तिनीहरूलाई चाहिँ चौकीमा चाहिँ बाहिर मात्र चेक गर्छन्, अनि त्यस चेक गरेर भित्र कति छन् भन्ने थाहा हुँदैन। बाहिरबाट ल ल जानु जानु कारबाही गरेन, बाहिरबाट अब अहिले मान्छे नहेर्ने, गाडीमा कति सामान अट्ने हो र त्यतिमा चाहिँ गाडीको क्षमताभन्दा बढी सामान हालेको भेटिन्छ दैलेख र सुर्खेतमा चाहिँ। यस्ता चौकीहरूले चाहिँ अब बाहिर मात्रै चेक गर्ने, भित्र चाहिँ अब भित्र गएर चेक गरेको भए अझ यातायात गर्ने व्यक्तिहरूलाई सहज हुन्थ्यो कि। ड्राइभर खलासीहरूले चाहिँ बढी क्षमता भएका व्यक्तिहरू मान्छेलाई हालेर यस्तो भइरहेको छ। यस्तालाई के कारबाही हुन्छ?
तपाईको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ जिल्ला ट्राफिक कार्यालय सुर्खेतका निमित्त इन्चार्ज नरेन्द्र प्रसाद भट्ट।
यात्रुहरू ओह्रालेर नियमानुसारको जरिवाना काटेर अन्य सवारी साधनमा पनि यात्रुहरूलाई चाहिँ फेरि पठाएको चाहिँ स्पष्ट हाम्रो देख्न सकिन्छ, उहाँले हेर्दा पनि हुन्छ। त्यसरी नै चेक जाँचको क्रममा, चेकिङको क्रममा हामीले त्यसरी चाहिँ छोडिदिने भन्ने हुँदै हुँदैन। हामीले यातायात व्यवसाय समितिहरूमा पनि हामीसँग सहकार्य गरेर अहिले रातो नम्बर प्लेटलाई सहित हामीले सुर्खेतमा चाहिँ चलाउन नदिने है, यिनीहरूले यात्रु ओसार पसार गर्न नदिने भन्ने सहकार्य गरेर यातायात व्यवसाय समितिहरूसँग हामी स्वयं संयुक्त रूपमा हामी अहिले चेक जाँच गरिराखेका छौँ यसमा।
नमस्ते, म जनक विशेष शिवालय गाउँपालिका 6 जाजरकोटदेखि। हाल नेपालमा यतिखेर वैदेशिक रोजगारका लागि जाने नेपालीका लागि मलेसियाका लागि जो 10,000 मात्र भन्दा बढी श्रम स्वीकृति लिन नपाउने भन्ने छ, तर म्यान पावरले 3.5 भन्दा बढी रकम मागेको अवस्था छ। वास्तवमा यो चाहिँ नारामा मात्र सीमित हो कि साँच्चीकै नेपालीले श्रम स्वीकृतिका लागि 10,000 मात्र तिरेर फ्री भिजा फ्री टिकट हो? यसको विषयमा स्पष्ट पारिदिएको भए आभारित हुने थिए। र म्यान पावरले 3.5 लाख माग्नको खास कारण के, यसको विषयमा स्पष्ट पार्नु।
तपाईको जिज्ञासालाई मेटाउँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागका प्रवक्ता चन्द्र बहादुर शिवाकोटी।
यहाँबाट पूर्व स्वीकृति दिँदा पनि जे लेखेको छ एलटी नम्बर देखा भन्ने, श्रम स्वीकृति यहाँ पूर्व स्वीकृति दिँदा के छ, अन्तिम श्रम स्वीकृति दिँदा कति भनेको छ त्यही अनुसार दिने। अब बिना प्रमाण सहित लिएर आएर हामीलाई उजुरी गरेको खण्डमा सम्बन्धित संस्थालाई बोलाएर हामी आवश्यक छानबिन गर्ने, कारवाही गर्ने काम गर्छौँ।
तपाईको पनि कुनै समस्या वा विचार भएमा हामीलाई जुनसुकै बेला तपाईको आवाजमा रेकर्ड गर्न सकिने हाम्रो आइभीआर नम्बर 01 52 68 646मा फोन गर्न सक्नुहुनेछ। हामी सरोकारवाला निकायबाट जवाफ लिनेछौं।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। केराको मूल्य आकाशियो तर किसानको हातमा परेन।
मूल्य नपाउँदाखेरि पनि समस्या चाहिँ देखिया छ। आशा चाहिँ पलाउँदा पलाउँदै खैर पनि किसानहरू चाहिँ अलिकति पछाडि परेको अवस्था छ।
केरामा आत्मनिर्भर बन्न सरकारले गर्नुपर्ने काम, विशेष कुराकानी बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नेपालको केरा चाहिँ बजारमा चाहिँ आउन ठाउँ ठाउँबाट जुन उत्पादन भएको क्षेत्रबाट चाहिँ आउन नसकेको अवस्था हो यो। र अर्को भनेको अब नेपालमा एकै ठाउँमा मात्रै केरा खेती गरिँदैन होइन। त्यो केरा खेतीहरू गर्दाखेरि अलिकति दूरदराजबाट चाहिँ ल्याउनलाई अब त्यो आवश्यक चाहिँ उत्पादन नपुग्दाखेरि त्यसको चाहिँ लागत बढ्ने भएको कारणले किसानहरूले त्यसलाई सङ्कलन गर्न समस्या भयो र त्यो सङ्कलन केन्द्रको कारणले पनि त्यसको चाहिँ अभाव देखिएको हो। मुख्यतया अब नेपालको केराले मात्र माग चाहिँ पूर्ति गर्न नसक्ने अवस्था त छँदैछ। त्यो कारणले पनि एउटा चाहिँ समस्या भएको छ। अब नेपालमा सोचेको जस्तो केराको खेती चाहिँ भइसकेको छैन। माग र आपूर्तिको बीचको तालमेल नहुँदाखेरि त्यसमा चाहिँ अलिकति समस्या देखिएको हो खास।
यसमा किसानहरूको आकर्षण कतिको बढेको छ अहिले केरा खेतीमा?
नेपालमा केरा खेतीको चाहिँ आकर्षण बिस्तारै बढिरहेको अवस्था छ। अहिले करिब करिब अब नेपालको 8वटा जिल्लाहरूमा चाहिँ केरा खेती अलि बढिरहेको देखिन्छ। त्यो किसानहरूलाई चाहिँ अब खेती चाहिँ गरिरहेको छ, तर उत्पादन गर्ने किसानहरूलाई सरकारले आवश्यक मात्रामा प्रविधिहरू, सेवा सुविधाहरू चाहिँ नदिँदाखेरि उहाँहरू बेला बेलामा यो चाहिँ इन्डियाको केराले चाहिँ बजार पाउने, नेपालको केराले चाहिँ बजार नपाउँदाखेरि, मूल्य नपाउँदाखेरि पनि समस्या चाहिँ देखिया छ। त्यस कारणले अलिकति आशा चाहिँ पलाउँदा पलाउँदै गएर पनि विभिन्न यो प्राकृतिक विपत्ति लगायत सरकारको चाहिँ त्यसमा प्रोत्साहन नहुनु कारणले पनि किसानहरू चाहिँ अलिकति पछाडि परेको अवस्था छ।
जस्तो अब केरामा लगानी गरेर एउटा किसानले म चाहिँ यसबाट आय आर्जन गरेर जीविकोपार्जन गर्छु, मेरो व्यवसाय सञ्चालन गर्छु भन्ने किसिमले लगानी गर्नुपर्ने हुन्छ। किसानहरूलाई लगानी लिनको लागि चाहिँ कतिको राम्रो वातावरण छ लगानीको लागि, भनौँ न अहिले बैंकबाट अथवा कुनै ठाउँबाट उनीहरूले व्यावसायिक रूपमा अगाडि बढ्नको लागि?
किसानलाई अब सबैभन्दा समस्या अब यो सरकारले बिना धितोको भने तापनि धितो अनिवार्य नै छ। त्यसले गर्दाखेरि धितो सहितको चाहिँ ऋण त पाउँछ नै होइन। त्यसमा अब तर अहिले चाहिँ यो मूल्याङ्कनको चाहिँ अलिकति मूल्याङ्कन चाहिँ कम, जग्गा जमिनको पनि मूल्याङ्कन भ्यालुएसन कम हुने र त्यसको चाहिँ 3 गुणा 4 गुणा बढी चाहिँ सम्पत्ति राख्नुपर्ने, जग्गा जमिन राख्नुपर्ने भएको कारणले अब त्यो जग्गा जमिन बाबुआमाको नाममा हुन्छ, छोराछोरीले खेती गर्न खोज्छ र त्यो चाहिँ बाबुआमाले स्वीकार नगर्दाखेरि उसले ऋण पाउँदैन। उसको आशा हुँदा हुँदै उसँग ज्ञान र आत्मा चाहिँ के अरे उसको चाहिँ चाहना हुँदा हुँदै त्यो चाहिँ पुरा गर्न सकिरहेको छैन होइन। त्यसको लागि सरकारले कुन बाटो हुन सक्छ त्यसको लागि छुट्टै खालको व्यवस्था गर्नु राम्रो हुन्छ होला जस्तो लाग्छ।
अहिले चाहिँ राष्ट्रिय कृषक समूह महासंघले जस्तो किसानहरूका यस्ता समस्याहरू होइन, अब उत्पादनको कुराहरू, त्यसको मूल्यका कुराहरू, त्यसको बजारका कुराहरू, अब रोग व्याधि होइन, त्यो कुराहरूलाई चाहिँ कसरी रणनीतिक रूपमा अब सरकारसँग भयो, अहिले प्रदेश सरकारदेखि स्थानीय सरकारसँग उहाँहरूको लागि चाहिँ तपाईँहरूले कसरी वकालत गरिरहनु भएको छ?
हामीले चाहिँ यो ठाउँ अनुसार जस्तो चिसो ठाउँमा हुने बेलामा गर्मी ठाउँमा हुँदैन, गर्मी ठाउँ हुने बेलामा चिसो ठाउँमा हुँदैन, त्यो ठाउँ अनुसारको भूगोल अनुसारको चाहिँ उत्पादनलाई ध्यान दिनुपर्छ र त्यो क्षेत्र विस्तार गरेर जस्तो तराईमा हुने बेलामा पहाडमा हुँदैन, पहाडमा हुने बेला तराईमा हुँदैन, त्यसलाई चाहिँ त्यो एक ठाउँको वस्तुलाई अर्को ठाउँमा चाहिँ प्रसार गरिदिने, त्यो ट्रान्सफर गरिदिने काम सरकारले गर्नुपर्छ र त्यसलाई बजारको व्यवस्थापन गर्ने काम चाहिँ नेपाल सरकारले नै गर्नुपर्छ। त्यो चाहिँ किसानले पनि गर्न सकेको छैन। त्यो बिचौलिया भन्ने जो चाहिँ मिडिएटरले त्यो गरिएको छ त्यति चाहिँ पूर्ण रूपमा छैन।
सरकारले 2 दिनमै 5 अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि राजनैतिक दलहरूले विरोध गरेका छन्। अध्यादेश फिर्ता लिन कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनले माग गरेको छ। रासपाले भने सरकारले छिटो काम गर्नका लागि अध्यादेशको बाटो रोजेको बताएको छ। सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ आयोग गठन गर्नुको कारण माग गरेको छ। आज राति लुम्बिनी प्रदेशदेखि पूर्वी तराईका जिल्लाहरूमा हावाहुरी सहितको पानी पर्ने सम्भावना रहेकोले सतर्कता रहन आग्रह गरिएको छ। र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत आज भएको खेलमा नेपाल ओमानसँग पराजित भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी रवि दिताललाई धन्यवाद। भोलि बैशाख 17 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।